म त ढले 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 ढले। म किन ढले त? कसैको 7 दिनमा भिसा, कसैको 10 दिनमा भिसा, त्यो पनि फाइनेन्सियल डकुमेन्ट नचाहिने अरे, वडाको डकुमेन्ट बनाउनै नपर्ने अरे, अफर लेटर आएपछि 100% चान्स पनि हुने अरे। त्यस्तो कुन कन्ट्री हो त? Hello everyone, it's me Vivek Dahal from Arya Academy. यदि हजुरहरू पनि यस्तै अप्सनको खोजीमा हुनुहुन्छ भने कुन अप्सन चाहिँ हजुरहरूको लागि बेस्ट होला त? कुनमा गर्न सकेला, कुनमा सजिलो होला त? ए तपाईँहरू त्यही सोच्दै हुनुहुन्छ भने डेनमार्क हजुरहरूको लागि बेस्ट अप्सन हुनसक्छ। हो, तपाईँले सही सुन्नुभयो, डेनमार्क हजुरहरूको लागि बेस्ट अप्सन हुनसक्छ। यदि तपाईँको प्लस टूमा 2.75 अब मात्र जिपिए छ भने मजाले गर्न मिल्छ। तपाईँको IELTS 6 not less than 5.5 छ, मजाले गर्न मिल्यो। तपाईँको PTE 52 not less than 48 छ, मजाले गर्न मिल्यो। अब हुँदा हुँदा तपाईँको ग्याप 2021 पास आउट हुनुहुन्छ भने मजाले गर्न मिल्यो। हो, यदि तपाईँहरू पनि यही मौकाको फाइदा उठाउन चाहनुहुन्छ या डेनमार्क डिपेन्डेन्टसँगै जान चाहनुहुन्छ भने हजुरले तल दिएको वाट्सएप नम्बर थ्रु या आर्य एकाडेमीसँग कन्सल्ट गरेर हजुरको डकुमेन्टेसनलाई अगाडि बढाउन सक्नुहुन्छ या फिजिकल्ली हाम्रो अफिस भिजिट गरेर पनि हजुरहरूले हजुरको प्रोसेसिङलाई अगाडि बढाउन सक्नुहुन्छ। Thank you.